नमस्ते, शेर्पा भ्लग 138मा यहाँहरू सम्पूर्णलाई। र म चाहिँ धेरै महिनाको बाद चाहिँ फेरि अब जर्मन रिटर्न फर्किँदैछु। र म खास मेरो फ्लाइट अस्ति नै थियो र बिचमा अलिकति बिरामी भएको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो 7:35को फ्लाइट छ र गेट नम्बर चाहिँ गेट नम्बर 6 हो र अहिले गेट खुलेको छैन र त्यही मौकामा चाहिँ एउटा सानो भिडियो बनाउँदैछु। र यहाँहरूले चाहिँ अब बिच बाटोमा जति हुन्छ त्यो भिडियोहरू चाहिँ हामी क्लिप्स यहाँलाई देखाउनेछौँ र जर्मन पुगिसकेपछि चाहिँ फेरि यहाँहरूलाई चाहिँ सबै डिटेल चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ यति नै, thank you.
ल।
त्यस्तोले।
त्यस्तो चाहिँ हो ल चाहिँ उल्टो ड्रेस है।
म त्यसले।
त्यही हो। ल ड्रेस त ल। बिरामी भएर यहाँ सुतिरहेको छु कि अब त्यही हो। यहाँले पनि दुःख पाउनुभयो है। ल 4-5 दिनको बसेपछि आज चाहिँ डिस्चार्ज भनेको छ र त्यही भएर चाहिँ पूर्ण रूपमा निको त भएको छैन, तर पनि अब घाउलाई ड्रेसिङ गर्नुपर्छ, औषधि चाहिँ अलिकति खानुपर्छ र सबै पत्रहरू चाहिँ रेडी पाइसकेको छ र आज चाहिँ घर जाँदैछौँ हस्पिटल।
मेरो चाहिँ यो टिकटको गेट नम्बर चाहिँ यही नै हो र मेरो मात्र नभएर सम्पूर्ण जुन इस्तानबुलसम्मको चाहिँ सबै ट्रान्जिटमा जानेहरू सबैको चाहिँ यही नै हो र सबैजना वेटिङमा बसिरहनु भएको छ। र यता कुवेतको चाहिँ खुलिसकेको छ र जाँदै पनि हुनुहुन्छ। र आज बिहान चाहिँ यति धेरैको सङ्ख्यामा चाहिँ विदेश भ्रमणमा अथवा छुट्टीमा आउनुभएकोहरू र पहिलोचोटि जाँदै हुनेहरू सम्पूर्ण इष्टमित्रहरू चाहिँ हुनुहुन्छ र धेरैको सङ्ख्यामा चाहिँ हुनुहुन्छ।
भाइ सुतिरा
ल हाम्रो चाहिँ गेट नम्बर खुलिसकेको छ र अगाडिको ग्रुपहरू चाहिँ प्रस्थान गर्दैछ र हाम्रो चाहिँ अलिकति पछाडि बिचतिर छ, त्यही भएर चाहिँ बसिरहेको छौँ। र यो धेरै लाइन छ, पछाडि बसेर पनि लाइन बसेर पनि उभिने हो र लाइन नबसिकन अब एकैछिनमा अलिक खाली भएपछि सरसर छिर्न पनि सजिलो हुन्छ, त्यही भएर चाहिँ वेटिङमै बसिरहेको छौँ। ल हामी एयरपोर्टबाट गाडी छिरिसक्यौँ र प्लेनको अगाडि चाहिँ लगभग पुग्न लागिसकेको छौँ। र यतातिर नेपाल वायु सेवा पनि देख्न सक्नुहुन्छ। हामीले चढ्ने प्लेन चाहिँ यतातिर छ। र हामी चढ्ने प्लेन यही नै हो, सेवा तुर्किस एयरलाइन्स। र यो धेरै भिडियोहरू चाहिँ बनाउनु दिन्न छ। ल भर्खरै प्लेन पनि चढिसक्यो र बोर्डिङ पनि सबै कम्प्लिट भइसक्यो र केही समयपछि चाहिँ हाम्रो प्लेन चाहिँ उडान हुनेछ। सबै कुरा चाहिँ सेटमा छ।
हजुर, अब हजुर, उता पुगेर कल गर्छु नि है।
ल अहिले चाहिँ हामी त्रिभुवन इन्टरनेसनल एयरपोर्ट काठमाडौँ चाहिँ बाई बाई भन्न चाहन्छौँ र टाइम भयो भने ट्रान्जिटको पनि थोरै भिडियो क्लिप्सहरू चाहिँ यहाँहरूमा देखाउनेछु। यदि टाइम भएन भने चाहिँ एकैचोटि जर्मन ह्याम्बर्ग पुगेको भिडियोहरू चाहिँ यहाँहरूमा अपलोड हुनेछ। र यहाँको तापक्रम चाहिँ अहिले अलिक गर्मी नै छ। बिहान बेलुका अलिकति चिसो भए पनि र दिउँसोको समयमा चाहिँ निकै नै गर्मी बढेको छ। सबै सिटहरू चाहिँ खाली देखिन्छ।
Cabin crew be seated for takeoff.
ल यो एरोप्लेन चाहिँ सबै डोमेस्टिक एरोप्लेनहरू धेरै जस्तो चाहिँ यहाँ पार्किङमा चाहिँ देखिन्छ।
Domestic aeroplane. लगभग हिमालय पछाडि पर्दा चाहिँ काठमाडौँबाट इस्तानबुलतर्फ चाहिँ प्लेन उडिरहेछ। हामीले यो एउटैबाट कटिसकेपछि चाहिँ माथिबाट आकाशमा चाहिँ धेरै हिमालहरू चाहिँ देख्न सकिन्छ। यो सबै हिमै हिउँ छ। यो चाहिँ सबै आइसी आइसबाट चाहिँ हिउँ जमेको छ। धेरै तलतिर चाहिँ घर बस्तीहरू देखिन्छ। माथि माथि चाहिँ सबै हिउँ जमेको छ। ल अब चाहिँ इस्तानबुलमा लगभग ल्यान्ड हुन लागिसकेको छ। र यो समुद्र माथिबाट चाहिँ गइरहेको छ। ल अब चाहिँ काठमाडौँबाट इस्तानबुल आइपुग्यौँ। ल भर्खरै चाहिँ ह्याम्बर्गको एयरपोर्टमा ल्यान्ड भइसक्यो र यता निस्किसकेको छौँ। र यता धेरैजना चाहिँ अगाडि जाँदै हुनुहुन्छ। र इस्तानबुलमा चाहिँ अलिकति हतार भएको थियो, त्यही भएर चाहिँ भिडियो बनाउनु पाएन। र अहिले चाहिँ हाम्रो सम्पूर्ण लगेजहरू चाहिँ यहाँ तल मुनि आउँछ र हामी चाहिँ यता माथि ल्यान्ड भएर चाहिँ जाँदैछौँ। र यता पछाडि पनि धेरैजना आउँदै हुनुहुन्छ। र यहाँ माथि बोर्डमा चाहिँ देख्न सक्नुहुन्छ ह्याम्बर्गमा स्वागतम भनेर चाहिँ हिन्दी भाषामा पनि लेखिएको छ। र अहिले चाहिँ सबैजना लगेजको पर्खाइमा यहाँ बसिरहेछ। र हाम्रो झोला चाहिँ यो 6 नम्बरमा आउँछ भनेर चाहिँ यहाँ देखाइरहेछ। इस्तानबुल एयरपोर्टको चाहिँ 6 नम्बर लिफ्टमा चाहिँ यहाँ आइरहेछ, अरू अरू पनि आइरहेछ र मेरो पनि आउँदैछ, अलिकति पछाडिबाट आइरहेछ, मैले देखिसकेँ। ल मेरो झोला पनि आइसक्यो।
र यो खाता बाँधेर चाहिँ यहाँ लिफ्टमा सरर आइरहेछ। यही नै हो मेरो लगेज। र यहाँ अरू अरू पनि धेरैजनाको चाहिँ छ र सबैजना चाहिँ आफ्नो लगेजलाई लिनको लागि चाहिँ वेटिङमा बसिरहनु भएको छ। ल, अहिलेले चाहिँ यति नै। यहाँहरूमा फेरि अर्को भिडियो लिएर चाहिँ उपस्थित हुनेछु। र अहिले चाहिँ म ह्यामबर्ग जर्मनमा चाहिँ आइसक्यो।